यात्रामा निस्केछन्, समुद्रतिर गएछन्। जाँदा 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 समुद्रको चाहिँ टापु हुन्छ नि ठुला ठुला, त्यो टापुमा पुगेछन्। त्यहाँ टापुमा पुगे, यसो हेरे, नजिकै गए, वरिपरि समुद्र, त्यो किनारमा बसेर खुरुखुरु त्यहाँका जलचर जन्तुहरूलाई ठुङ्दै खाँदै गर्दा कतै मरेका प्राणी खोज्दै जानुपर्ने रहेनछ। यिनीहरूले त्यो कुरा बुझेछ। अनि गए, आफ्ना बथानमा गए, हजारौँ थिए ती पक्षीहरू। अनि त्यो गिद्ध पनि नराम्रा हुँदैन नि हजुर। हजुरले गिद्ध चिन्नु भएको छ कि छैन? जुन सम्पाती र कर्णभङ्ग भाइ थियो जटायु, ती जटायुले देवी जानकीलाई रावणले हरण गर्दै गर्दा रावणसँग युद्ध गरेर रावणको रथै भुइँमा झारेका थिए। तर पछि रावणले उनलाई दुईटा पखेटा काटिदिए। अन्तत भगवान आउनुभयो। भगवानले जटायुको अवस्था देख्नुभयो। जानकीलाई अपहरण गरेको जटायुले सुनाए, प्याक प्याक मुख बाउँदै थिए। भगवानले भन्नुभयो, हे जटायु, तिमीले मेरा लागि जीवन समर्पण गर्यौ, म तिमीलाई फेरि जस्ताको तस्तै पारेर बचाइदिन्छु भन्नुभयो। जटायुले भने, भगवान, जसलाई प्राप्ति गर्नको निमित्त हजारौँ हजार वर्षसम्म ऋषिहरूले साधना गर्दा जसलाई प्राप्त गर्न सक्दैनन्, त्यस्तो हजुरका काखमा म आज प्राण त्याग गर्दैछु, मलाई फेरि जीवन किन चाहियो र भगवान? म हजुरकै काखमा प्राण त्याग्छु भने। त्यति बेला जटायुले भगवान रामको काखमा प्राण त्याग गरे। रामले आफ्ना बाबाको अन्त्येष्टि गर्न घरमा पाउनु भएन, तर जटायुको अन्त्येष्टि भगवान रामले गर्नुभयो। ती जटायु कति भाग्यमानी थिए हेर्नुहोस् त। भाग्य भनेको कहिले कताबाट घुमेर आउँदो रहेछ, भाग्यले कसरी डोर्याएर ल्याउँदो रहेछ, यो कुरा पनि तपाईँ हामीले जान्नुपर्छ। अनि तिनीहरू फर्केर आए, आफ्नो समाजमा आएर हजारौँ हजार आफ्ना समूहका साथीहरूलाई भने, साथीहरू, हामी दक्षिणतिर गयौँ, एउटा विशाल ठुलो टापु रहेछ, जङ्गल पनि रहेछ त्यहाँ। त्यहाँ बस्दाखेरि त आहा, यति आनन्द रहेछ नि, परिश्रमै गर्न नपर्ने, उड्न पनि नपर्ने, झम्टिनु पनि नपर्ने कुनै प्राणीलाई। त्यहाँ किनारमा बस्यो अनि ती जलचर जन्तुहरू ठुला ठुला छन्, तिनीहरूलाई ठुङ्गो अनि माथि तानो, खायो, बस्यो, केही गर्न नपर्ने, उड्न पनि नपर्ने भनेर सुनाएछ। सुनाएपछि धेरैले जाने मन गरे, किन दुःख गरिरहनु, जाउँ न आखिर भनेर जाने भए। तिनीहरूको मध्येमा एकजना बुढा रहेछन्। ती बुढा गिद्धले भनेछन्, बाबु हो, सबै थोक गर, तर तिमीहरू सरल खोजेर जटिलतामा परिणत हुन्छौ। आफ्नो परम्परा छोड्नु हुँदैन। हाम्रो परम्परा त जङ्गलमा भएका, जङ्गलमा मरेका तिनी पशुहरूको आहारा नै हाम्रो आहारा हो। हेर, त्यहाँ गएपछि भोलि हामीलाई दुःख हुन्छ। आफ्नो परम्परा, आफ्नो आस्था, भगवान्ले दिएको हामीलाई बाँच्ने अधिकार हामी यही सदुपयोग गर्नुपर्छ। हेर, नजाउँ भनेर बुढा काकाले भने, तर नयाँ जवानहरूले भने, कहाँ त्यस्तो हुन्छ, आनन्दले बसेर खान पाइन्छ भने जाने भने। अब लागे, लगभग 100मा 80% जति गए, समुद्रको टापुमा गएर बस्न थाले। यता 20% मात्रै रहे। समय बित्दै गयो, टापुमा वाटारै बसेका छन्। तिनै जलचर जन्तुलाई ठुङ्दै खाँदै गर्छन्, आनन्द लिँदै गए, लिँदै गए, लिँदै गए। सज्जन, अब समय अलि पर पुग्यो। केही समय व्यतीत भइसक्दाखेरि यिनीहरूले त त्यो एकचोटि चाहिँ के भएछ भने समुद्रमा पनि कहिलेकाहीँ त्यो सुनामी आउँछ नि, त्यो सुनामीमा बगेर चाहिँ सिंहहरू आएछ, त्यो टापुमा आइपुगेछ। बाघ भालु पानीमा बग्दै आए, हावाले हुन्डरीले ल्यायो, पानीको छालले तिनीहरूलाई त्यहाँ फ्याँकिदियो। अब बाघ भालु चितुवा गैँडा जब त्यो जङ्गलमा भरिन थाले, अब तिनीहरूले खाने के हो त त्यहाँ भन्दा तिनै गिद्ध खुरु खुरु गिद्ध खान थाले। अब गिद्धले विचार गरे, अब भाग्नुपर्छ भनेर उड्न खोज्दा त उनीहरूलाई उड्न बिर्सेछन् तिनीहरूले। अन्त्य भयो भनेको त्यो सबै।
तसर्थ आफूले आफूसँग भएको चिजलाई कहिले बिर्सिनु हुँदैन। ऊर्जा आफूसँग भएको ऊर्जालाई शिथिल बनाइयो भने म त पटक्कै सक्दिनँ, पटक्कै सक्दिनँ भन्ने भन्दा नसकेको नसके हुन्छ। तसर्थ हामीले के गर्नु पर्यो? आफ्नो परम्परासँग पनि जोडिएको विषय हो। आफ्नो परम्परा, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजलाई छोडेर परधर्मतिर हामी आजभोलि केन्द्रित भइरहेका छौँ। परधर्मतिर गएर हामीले धेरैवटा विकृतिहरू घर घरमा भित्राइरहेका छौँ। अहिले हाम्रो समाज विकार विकृतिले भरिएको हुन थालेको छ। आज आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ सारैतिर। फालौँ जाल पराएका हित चिनौँ मैत्री जगत मानवी, आफ्नै संस्कृतिमा मिलौँ डटी उठौँ आयो परीक्षा घडी। आफ्नै संस्कृतिमा हामी रहनुपर्छ, आफ्नै संस्कृतिमा रम्नुपर्छ। हो, यही आफ्नै संस्कृतिमा रम्नुपर्छ। आफ्ना कुरा छोड्नु हुँदैन, आफ्ना कुरा बुझ्नुपर्छ भनेर नै यी कथा पुराणहरूको आयोजना गाउँ गाउँमा हामीले गर्ने गर्नुपर्छ।